स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमैर्गायन्ति यं सामगा। ध्यानावस्थिततेन मनसा पश्यन्त्यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरितजलपव शुक्लाम्बरमल्लिकां मालालङ्कुटकुण्डलवैलसमुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरे रुद्राक्षमालाधरी वाग्देवी भजनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तमिति श्रीप्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलि समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ सप्तविंशोऽध्यायः। कुमार कार्तिक आज्ञा गर्नुहुन्छ, या अगस्त्य मुनि डोलेहरू चन्द्रावती भएका ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सरालाई स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामी पनि पूजा गर्न लाग्यौँ। विलम्ब र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएका छौँ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भई राधा दाहा गरी धाराकिरी नागले निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, हे पापी हो, हे पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छाडी त म व्रत गर्न पछि लाग्यो। सेवकको धर्म यही हो। यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्छ? त्यो स्वस्थानी भने कि कहाँ कि देवता हो, आजसम्म सुनेकी पनि थिइनँ, जानेकी पनि छैन। त्यसले के गर्न सक्दछ? तिमीहरूले मलाई नटेरेका हो। वनमा भएर पो, नत्र तिमीहरूको आज के गति हुने थियो? आफूलाई कहिले पुग्ला भन्ने हत्तपत्त छ। तिमीहरूलाई भने डरसम्म छैन। अपराधी रहेछ भनी म्यानाबाट निस्की डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरको प्रसाद खोजी थु थु थुकी खुट्टाले कुल्ची कुल्ची दलिदिन् र अब पनि यसै गरी गरौला कि छिटै लैजाऊ भनिन्। डोलेहरू डरले थरथर काम्दै आँखाबाट बरबर आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका बीचमा नजिकै साली नामकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टाके जस्तै मेघ धुरिए, मुसलधार पानी बर्से, ठुलो हुरी बतास चलेर नदीको पुलभरि चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरू पनि स्वस्थानी परमेश्वरका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा गई बसे। यो जो मनुष्य श्री स्वस्थानी परमेश्वरको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। अनि पछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती नदीमा खसिन् उसै दिनदेखि साली नदी बग्न छाडिन्। बाँझीहरूले त्यो देखेर के यो के आश्चर्य भयो, यस नदीमा कुनै ग्रह आयो गायो वा नाग आइबसे कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो, त्यहाँ यो कुरा राजा कहाँ जाहेर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे, हे महाराज, साली नदी बहिनन् स्थिर भएकी छन्, यस्तो भएको हामीले सुनेका पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। त्यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकेर माझीहरूले जाहेर गरेको सब भनी लोकलाई पनि साथमा लिई नदीमा गएर माझीलाई जलभित्र कुनै जन्तु छ कि जाला हाली हेर भनी हराएर माझीहरूले होस् भनेर जाला हाली हेरे। चन्द्रावती त्यसमा अल्झिआइन्। त्यस बेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही थिएन भने शरीरमा शुद्धि केही नभएकी हिलाले ढाकिएको मुढो जस्तै भयो। त्यस्तै चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसेर खोज्न लागे, केही पाउन नसकी। हे महाराज, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेछौ? मैले जान्न सकिनँ, मसँग प्रश्न आऊ भनी हातमा अर्घेली पारो र नवरत्न समेत मिसाई गाईका दुधले अर्घ दिएर तब साली नदी बग्न लागिन्। त्यो सबैजना आश्चर्य भई नवराज राजाको साथ तब तरबारतिर फेरि उतातिर चन्द्रावती ब्राह्मणी आई छिनमा बिउजनी, छिनमा मूर्छा बनी, छिनमा भोक तिर्खा लाग्ने, छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट भई मुढो लडे झैँ साली नदीका किनारमा परिरहने। एक दिन साह्रै नै भोक लागेर खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिन्, त्यो पत्थर पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो, त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लगिदियो। श्री स्वस्थानी परमेश्वरले निन्दा गर्नाले यसरी शीत ताप प्यास भोगदेखि नाना दुःख पाइरहने। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावती देखिन तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन् र ब्राह्मणहरूले हामी कपिल नगरका ब्राह्मण हौ, लावण्य देशका नवराज राजाका ब्राह्मण भोजनमा निम्तो मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्दछन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथिनीलाई दया गर भनिन्। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउला, नत्र के गरौँला, आश गरेस् तर भर नपरेस् भनी लावण्य देशमा गए। नवराज राजाले सब ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिए आनन्दका साथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुईजना भाइले अहिलेको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आश गरेकी होली केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् र भण्डारीलाई डाकी, हे भण्डारी, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भण्डारीले हवस् भनी, ती ब्राह्मण हो, तपाईँहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्छन्, हे भण्डारी हो, हे भण्डारी, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भएनौँ त भयौँ, तर हामी यहाँ आउँदा साली नामकी नदीमा किनारमा शरीरमा कुष्ठ भएकी हातपाउ झरेकी कोही स्त्री जातले देखि कहाँ जान्छौ भनी सोधी र हामीले महाराजाका ब्राह्मण भोजनमा जान्छौँ भने उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी खानु मुखमा परेको छैन भनेकी थिए। त्यसैले अब त्यसै जाउँ भने त्यो आश गरेकी होली केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भण्डारीले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भने जति अन्न दियो भने अराइन्। भण्डारीले आओस् भनी भण्डारमा गई त्यहाँ राखेको वस्तु दिन खोज्दा नवराजको सब भण्डार रित्तो भएकाले केही नपाई आश्चर्य मानी, हे राखेको ठाउँमा केही पनि छैन, के दिने भनी भण्डारी भनी बिन्ती गरे। गोमा रानीले त्यस्तो कुरा सुनि आफ्नै आफै भण्डारमा गई हेरिन्, नभन्दा केही पनि रहेनछ र मलाई पनि तयार गरिराखेको भोजन देऊ भनी अराइन। उनीहरूले हवस् भनी त्यो भोजन लिएर ब्राह्मण लिएर गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिना छ, राजाको भण्डार सबै त्यो राखेको ठाउँमा केही पाइएन, यो महारानीले भनी बनाइराखेको भोजन छ लगिदिनुहोस्, अरू केही पनि छैन भनिदिए। ब्राह्मणहरूले बहुत शरम मानी त्यो लिई त्यहाँबाट निस्के। उनीहरू जान साथ राजाको भण्डार फेरि जस्ताको तस्तै भइगयो। श्री स्कन्द पुराणिक महामध्य कुमारथे समाधि श्री स्वस्थानी परमेश्वर व्रतकथा नवराज ब्राह्मण भोजनम नाम सप्तविंशोऽध्याय। हरि ओम तत्सत्। उपनयत मंगलव सकजा जगन मंगलालय श्रीमान दिनकर किरण निवेदित नवनल दल कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं सबरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पुत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तदार कथा प्रसंग। या कुन्देन्दुसारहार्दबलाय शुभ्रवस्राविताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनः या ब्रह्मा च शङ्करविधिर सदा वन्दितां सा मां पातु सरस्वती भवति निषेधाढ्यवां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमो नमः।